नमस्कार अनि स्वागत छ तपाईलाई। म रोयल मगर, तपाई अहिले हेर्दै हुनुहुन्छ रोयल मगर युट्युब च्यानलमा। म चाहिँ अहिले रातिको कति 9 बजे होला, 9 बजे। मैले योभन्दा अगाडि युट्युबमा भिडियोहरू धेरै हेरेको थिएँ हैन। त जस्तै अब हामी नयाँ क्रिएटरहरूले कसरी के काम गर्नुपर्छ, के गर्नुपर्छ भनेर जस्तै मलाई आजभोलि प्रायः म भिडियो हेर्ने गरेको छु। मैले युट्युब च्यानल सुरु गरेको चाहिँ लगभग 4-5 महिना भयो, तर त्यसमा भिडियोहरू कसरी बनाउने, अब भिडियोहरू बनाउँदाखेरि अब कुन टपिक्समा बनाउने, कुन टाइटलमा बनाउने भन्ने कुराहरूमा त्यति थाहा थिएन। जस्तै मैले अब क्यामेरा खिचेँ, क्यामेरा अन गरेर अब त्यत्तिकै अब जे हुन्छ नि त्यत्तिकै बोल्दा त्यसमा चाहिँ त्यति अब युट्युबले चाहिँ जस्तै भिडियोलाई चाहिँ त्यति उ गर्दो रहेनछ। त्यसलाई के भन्छ भन्दाखेरि जस्तै नेपाली बुझ्दाखेरि जस्तै राम्रो मान्दो रहेनछ। किनकि अब हरेक कुराहरू युट्युबमा हेर्दाखेरि कुनै पनि चिजहरू हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ मजाले रमाइलो टाइपको हुनुपर्ने छ कि जस्तै कुनै काम लाग्ने टाइपको चाहिँ भिडियोहरू हाल्दाखेरि चाहिँ एकदम उसले युट्युबले चाहिँ एकदम फर you पेजमा लगाइदिनु रहेछ। जस्तै अब भिडियोहरू चाहिँ एकदम बुस्ट गर्दो रहेछ। जस्तै अब हामीले के गर्छौँ भन्दाखेरि जस्तै टिकटकहरूमा अनि त्यो फेसबुक पेजहरूमा त्यसमा चाहिँ अब जस्तोसुकै भिडियो बनाए पनि होइन, त्यसमा चाहिँ त्यति उ गर्दो रहेनछ, जस्तो भिडियो पनि चल्दो रहेछ। तर युट्युबमा के भन्दाखेरि युट्युबमा अरूको कन्टेन्टहरू हाल्न नमिल्ने, जस्तै हामीले यो हामीले जस्तै के भन्छ बोलिरहेको छ नि त, यो बोलेको कुरामा हामीले कसैको ब्याकग्राउन्डमा म्युजिकको टोन हाल्यो भने पनि कपिराइट लिँदो रहेछ। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो बनाएर अपलोड गरिसकेपछि त्यसलाई पब्लिक गरेँ। अनि पब्लिक गर्दाखेरि त्यसको दुई तिन मिनटमै ऊ आयो, इमेल आयो मलाई कपिराइटको लागि भनेर। त्यही भएर त्यो धेरै गाह्रो हुन्छ युट्युबको लागि है। त्यसैले युट्युबहरू जति पनि हामी नयाँ मान्छेहरू छौँ, जति नयाँ नयाँ युजरहरू छ नि त युट्युब जस्तै चालु गरेको, त्यही व्यक्तिहरू चाहिँ धेरै कुराहरू सिक्नु पर्दो रहेछ। र एउटा कुरो के हो भन्दाखेरि जस्तै अब युट्युबमा 50 सब्सक्राइब पुगेपछि लाइभ गर्न पाउँछ भनेर मैले सुनेको थिएँ, तर 50 सब्सक्राइब पुगेर मात्रै लाइभ बस्न मिल्दो रहेनछ। जस्तै अब टिकटकमा चाहिँ 100 फलोवर्स पुगेपछि त्यसमा चाहिँ अटोमेटिकली लाइभ अन हुन्छ। त्यसमा अब वाच टाइमहरू त्यसको ऊहरू पर्दैन। जस्तै अब 1000 फलोवर्स पुग्यो भने चाहिँ लाइभ बस्न मिल्छ, तर युट्युबमा मिल्दो रहेनछ। आज के हो भन्दाखेरि जस्तै अब युट्युबमा 50 सब्सक्राइब पुगिसकेपछि मजाले लाइभ बस्न पाउँछ, लाइभ स्ट्रिम गर्न पाउँछ भन्ने मैले सुनेको थिएँ, तर प्रुफ आज गर्दाखेरि चाहिँ भएन। किन भन्दाखेरि लाइभ प्रुफ हुनलाई तपाईँको 1440 सब्सक्राइब पुग्नु पर्ने, सरी 1440 वाच टाइम पुग्नु पर्दो रहेछ। अब त्यसलाई अब घन्टामा परिवर्तन गर्न पनि 24 घन्टा पुग्नु पर्ने रहेछ। 24 घन्टा मेरो 50 होइन, लगभग 200 भन्दा माथि क्रस भइसकेको छ क्या सब्सक्राइब, तर पनि मेरो वाच टाइम पुगेन नि त होइन। त्यसैले गर्दा यी कुराहरूमा धेरै हामीले ध्यान दिनुपर्छ। त्यसैले यदि तपाईँहरूलाई कसैलाई थाहा थिएन भने म तपाईँलाई यो भिडियोमा भन्न चाहन्छु कि तपाईँले युट्युबमा 50 सब्सक्राइब बनाएर म लाइभ स्ट्रिम चलाउँछु भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यसमा चाहिँ वाच टाइम चाहिँ पुग्नु पर्दो रहेछ 1440 है। त्यही भएर यस्तो कुरामा धेरै ध्यान दिनु होला। कस्तो लाग्यो यो भिडियो? यदि मन पर्यो भने यो भिडियोलाई तपाईँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। धन्यवाद।